आज मिति 2083 साल वैशाख महिनाको 28 गते सोमबार, तदनुसार मे 11 तारिक 2026। प्रस्तुत छ आजको राशिफल।
नमस्कार एवं स्वागत छ। सदा झैँ आज पनि यहाँहरूमा यहाँहरूकै राशिफल र आजको दिनको बारेमा विस्तृत जानकारी सहित म उपस्थित भइसकेको छु आचार्य विष्णुदेव। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो, र भिडियोलाई एक लाइक अवश्य गरिदिनु हुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य पनि गरिदिनु हुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले आगामी दिनमा पनि समयमा नै तपाईँले राशिफल सहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा यहाँहरूलाई यो पनि जानकारी गराउँ कि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईँलाई सूक्ष्म गणना गराएर, आफ्नो कुण्डलीको विश्लेषण गराएर, आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, व्यापार बिजनेस र पार्टनरसिपका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर तपाईँ समाधान खोज्दै हुनुहुन्छ भने ज्योतिषीय माध्यमद्वारा समाधान प्राप्त गर्नको लागि र आफ्ना जिज्ञासाहरूलाई निवारण गर्नको लागि कृपया डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर तपाईँले आफ्नो जिज्ञासालाई निवारण गर्न सक्नुहुनेछ र समस्या परेको भए समस्याको समाधान पनि यहाँले प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस्, पहिले आजको दिनको बारेमा चर्चा गरौँ र त्यसपछि म राशिफल निवेदन गर्नेछु।
आज मिति 2083 साल वैशाख महिनाको 28 गते सोमबार, तदनुसार मे 11 तारिक 2026। विशेष दिवस अथवा पर्व कुरा गर्दा आज राष्ट्रिय महिला ज्योतिष सङ्घ स्थापना दिवस। शुभ साइत भने आज अग्नि जुरेको छ, रौद्र नामको संवत्सर चलिरहेको छ, रवि उत्तरमा छन्, वसन्त ऋतु वैशाख महिना चलिरहेको छ र शुद्ध ज्येष्ठ कृष्ण पक्षको नवमी तिथि रहेको छ। आज 13 घडी 12 पलाको भनेको बिहान 10:37 नवमी तिथि रहनेछ र तत्पश्चात दशमी प्रारम्भ हुनेछ। सोमबार हो। शतभिषा नक्षत्र रहेको छ 39 घडी 57 पलाको, जो बेलुका 9:19 रहनेछ। त्यस्तै इन्द्र योग रहेको छ 40 घडी 20 पलाको, जो रातको 9:28 रहनेछ र तत्पश्चात वैधृति योग प्रारम्भ हुनेछ। त्यस्तै गरकरण रहेको छ बिहान 10:37 र तत्पश्चात भने वाणिज्यकरण प्रारम्भ हुनेछ र भद्रा भने बेलुका 10:24 पश्चात सुरु हुनेछ। सूर्य मेष राशिमा छन्, देवगुरु अर्थात् बृहस्पति मिथुन राशिमा छन् भने चन्द्रमा आज अहोरात्र नै कुम्भ राशिमा रहनेछन्। त्यस्तै आजको दिनको फलको कुरा गर्दा बिहानको 5:20 देखि 7 बजेसम्म अमृत बेलाको समय रहनेछ भने 7 बजेदेखि 8:40 काल बेलाको समय रहनेछ। त्यस्तै 8:40 देखि 10:20 शुभ बेलाको समय रहनेछ भने बिहानको 10:20 देखि दिनको ठिक 12 बजेसम्म रोग बेलाको समय रहनेछ र दिनको 12 बजेबाट 1:40 उद्वेग बेलाको समय रहनेछ भने 1:40 देखि 3:20 चर बेलाको समय रहनेछ र 3:20 देखि बेलुका 5 बजेसम्म लाभ बेलाको समय रहनेछ भने बेलुका 5 बजेबाट साँझको 6:42 अमृत बेलाको समय रहनेछ।
यी त थिए आजको दिनको बारेमा विस्तृत जानकारी। अब भने तपाईँहरूको राशिफलको पालो भइसकेको छ। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो, र भिडियोलाई एक लाइक अवश्य गरिदिनु हुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई लाइक गर्नुभएको छैन अहिलेसम्म भने कृपया एक लाइक अवश्य पनि गरिदिनु हुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले आगामी दिनमा पनि समयमा नै तपाईँले राशिफलसहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। र तपाईँलाई यो पनि निवेदन गरौँ कि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईँलाई सूक्ष्म गणना गराएर, आफ्नो कुण्डलीको विश्लेषण गराएर, आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर तपाईँ समाधानको खोजीमा हुनुहुन्छ भने कृपया डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर सजिलै तपाईँले आफ्नो जिज्ञासा निवारण गर्न सक्नुहुनेछ। साथै समस्या परिरहेको भए समस्याको समाधान पनि तपाईँले प्राप्त गर्न सक्नुहुनेछ।
यो निवेदनको साथमा अब भने आउनुहोस् राशिफलतर्फ प्रवेश गरौँ। पहिलो राशि मेषबाट।
पहिलो राशि रहेको छ मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिन आत्मविश्वास बढ्ने र रोकिएका कामहरू अगाडि बढ्ने सङ्केत देखिएको छ। कार्यक्षेत्रमा तपाईँको स्पष्ट विचारले आज अरूलाई प्रभावित बनाउन सक्ने देखिएको छ। त्यसैगरी परिवारमा पुरानो विषयमा छलफल भए तापनि समाधानतर्फ ध्यान जाने योग पनि परिरहेको छ। आर्थिक पक्षमा सानो लाभले मन उत्साहित बनाउनेछ र विद्यार्थीले अध्ययनमा नयाँ रुचि भएको अनुभव र नयाँ ज्ञान सिकेको अनुभव पनि आज गर्न सक्नुहुनेछ। प्रेम सम्बन्धमा विश्वास र समझदारी बढ्ने खालको योग परिरहेको छ। धैर्यसहित अघि बढेको पाइला कहिले पनि व्यर्थ हुँदैन। धीर बनेर अगाडि बढ्नुहोस्। आजको दिन राम्रै रहनेछ मेष राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ दोस्रो राशि वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आजको दिन कामको चाप केही बढ्न सक्ने देखिएको छ, तर परिणाम एकदमै सकारात्मक रहनेछ। नयाँ जिम्मेवारीले तपाईँको क्षमता आज प्रमाणित पनि गर्नेछ र यो अवसरलाई तपाईँले आज भरपुर प्रयोग गर्ने प्रयास गर्नुहोस्। आफन्तसँगको सम्बन्धमा मधुरता कायम रहने खालको योग परिरहेको छ भने स्वास्थ्यमा थकान भने देखिन सक्ने सम्भावना रहेका छ। विश्रामको लागि थोरै समय छुट्याउनु यहाँको लागि आज उचित हुनेछ। व्यापारमा पुरानो योजना पुनः सक्रिय बनेर जाने देखिएको छ। अनावश्यक विवादबाट टाढा रहनु यहाँको लागि लाभदायक सिद्ध हुनेछ भने शान्त मनले लिएको निर्णय सधैँ बलियो बन्दछ। तसर्थ आफ्नो मनलाई भने शान्त गर्नुहोस्। आजको दिन राम्रै रहनेछ वृष राशिका महानुभावहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन बृहस्पतिको प्रभावले आज विचार र अभिव्यक्तिमा चमक अथवा धार आउने खालको योग परिरहेको छ। सामाजिक क्षेत्रमा सम्मान प्राप्त हुने सम्भावना बलियो देखिएको छ भने रोकिएको धन प्राप्तिको सङ्केत पनि आज मिल्ने खालको योग परिरहेको छ। मित्रहरूसँगको सहकार्यले नयाँ अवसर जन्माउन सक्ने सम्भावना पनि देखिएको छ र परिवारमा खुसीको वातावरण छाउने खालको सम्भावना रहेको छ। यात्राको योजना बन्न सक्ने सम्भावना पनि आज देखिएको छ। आत्मविश्वास नै सफलताको पहिलो ढोका हो। आत्मविश्वासका साथमा अगाडि बढ्ने प्रयास गर्नुहोस्। आजको दिन राम्रै रहनेछ मिथुन राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ चौथो राशि कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन भावनाभन्दा व्यावहारिक निर्णय आज लाभदायक सिद्ध हुनेछ। काममा ध्यान केन्द्रित गर्दा राम्रो उपलब्धि हात पर्न सक्ने सम्भावना देखिएको छ भने घर परिवारमा जिम्मेवारी बढे तापनि साथ र सहयोग भने प्राप्त हुने खालकै योग परिरहेको छ। आर्थिक खर्च बढ्न सक्ने भएकाले योजना आवश्यक देखिएको छ भने स्वास्थ्यमा खानपानप्रति सावधानी अपनाउनु यहाँको लागि बुद्धिमानी साबित हुनेछ। धार्मिक वा आध्यात्मिक कार्यमा रुचि बढ्ने खालको योग परिरहेको छ। आज समय कठिन भए पनि आशा कहिले कमजोर हुँदैन। आशावादी बनेर अगाडि बढ्नुहोस्। आजको दिन राम्रै रहनेछ कर्कट राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ पाँचौं राशि सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन नेतृत्व क्षमता प्रकट हुने योग परिरहेको छ। कार्यक्षेत्रमा तपाईँको सक्रियताले आज प्रशंसा पाउनेछ र अधुरा योजनाहरू पूरा गर्ने अवसर पनि आज मिल्ने खालको योग परिरहेको छ। दाम्पत्य सम्बन्धमा समझदारी बढ्ने सङ्केत देखिएको छ भने नयाँ व्यक्तिहरूसँगको भेटले तपाईँको भविष्यमा निकै महत्त्वपूर्ण काम गर्ने खालको योग परिरहेको छ। विद्यार्थीहरूलाई अध्ययनमा राम्रो परिणाम मिल्ने सम्भावना आज देखिएको छ। आफ्नो प्रकाश आफै बन्ने व्यक्ति कहिले हराउँदैन। तसर्थ आफ्नो प्रकाश आफै बन्ने प्रयास गर्नुहोस्। आजको दिन राम्रै रहनेछ सिंह राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ छैटौँ राशि कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन सानो मेहनतले पनि राम्रो उपलब्धि प्राप्त गर्न सक्नुहुनेछ। काममा अनुशासन र धैर्य राख्दा सफलता तपाईँबाट आज टाढा देखिएको छैन। परिवारमा पुरानो तनाव कम हुँदै जाने सङ्केत देखिएको छ भने आर्थिक क्षेत्रमा सुधारका सङ्केतहरू पनि देखा पर्ने खालको योग परिरहेको छ। नयाँ सिप सिक्ने अवसर पनि आज हजुरलाई प्राप्त हुनेछ भने मनमा सकारात्मक सोच बढ्दा आत्मबल पनि वृद्धि भएर जाने खालको योग परिरहेको छ। लगनशीलता नै सपनालाई वास्तविकतामा बदल्ने शक्ति हो। तसर्थ लगनशील बनेर अगाडि बढ्ने प्रयास गर्नुहोस्। आजको दिन राम्रै रहनेछ कन्या राशिका जातकहरूको लागि।
भजन्तीह लोके परे वा
त्यस्तै अघिल्लो राशि रहेको छ सातौं राशि तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आजको दिन सृजनात्मक सोच र नयाँ योजना सफल बन्ने सम्भावना आज देखिएको छ। मित्र वा सहकर्मीहरूबाट आज राम्रो सहयोग यहाँले प्राप्त गर्न सक्नुहुनेछ। साथै प्रेम सम्बन्धमा खुसी र आत्मीयता बढ्ने खालको योग पनि परिरहेको छ भने आर्थिक क्षेत्रमा सोचेर गरिएको निर्णय आज तपाईँको लागि लाभदायक सिद्ध हुनेछ। कलात्मक क्षेत्रमा लागेकालाई विशेष अवसर मिल्न सक्छ आज र अनावश्यक तनावबाट टाढा रहनु यहाँको लागि उचित हुनेछ। सन्तुलित सोचले जीवनलाई सुन्दर दिशा प्रदान गर्दछ। तसर्थ आफ्नो विचारलाई सन्तुलित गर्ने प्रयास गर्नुहोस्। आजको दिन राम्रै रहनेछ तुला राशिका जातकहरूको लागि।
मीशमीशाननिर्वाणरूपम्।
त्यस्तै अघिल्लो राशि रहेको छ आठौँ राशि वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन आत्मसंयम आवश्यक पर्ने दिन देखिएको छ। आज काममा हतार गर्दा सानो त्रुटि हुन सक्छ र जसले ठुलो क्षति बिहोर्नु पर्ने हुन सक्छ। घर परिवारमा तपाईँको सुझाव उपयोगी साबित हुनेछ आज र स्वास्थ्यमा आलस्य बढ्न सक्ने भएकाले सक्रिय रहनु यहाँको लागि आज उचित हुनेछ। व्यापारमा पुरानो लगानीबाट आज लाभ मिल्ने सम्भावना देखिएको छ भने आध्यात्मिक चिन्तनले मनलाई शान्त बनाउने खालको योग पनि परिरहेको छ। सहनशीलता नै ठुलो विजयको आधार हो। सहनशील बनेर अगाडि बढ्ने प्रयास गर्नुहोस्। आजको दिन राम्रै रहनेछ वृश्चिक राशिका जातकहरूको लागि।
गुणागार संसारपारं
त्यस्तै अघिल्लो राशि रहेको छ नौौं राशि धनु राशि। धनु राशि हुने मानवहरूका लागि आजको दिन यात्राको सम्भावना र नयाँ अनुभवको योग परिरहेको छ। कार्यक्षेत्रमा नयाँ अवसरले आज उत्साह बढाउन मद्दत पुर्याउने देखिएको छ भने बोल्ने शैलीले अरूको मन जित्ने अवस्था पनि आज बन्ने खालको योग रहेको छ। शिक्षा र ज्ञानसँग सम्बन्धित क्षेत्रमा प्रगति हुने सङ्केत पनि देखिएको छ। परिवारबाट राम्रो साथ र प्रेरणा आज हजुरलाई प्राप्त हुने देखिएको छ भने आर्थिक रूपमा सुधार आउने सम्भावना पनि बलियो रहेको छ। पुराना कामहरूबाट आज तपाईँले राम्रो फाइदा लिन सक्नुहुनेछ। पुराना लगानीहरूले यहाँलाई आज सफलता प्रदान गर्नेछन्। सकारात्मक सोचले असम्भवलाई पनि सम्भव बनाउँदछ। तसर्थ आफ्नो विचारलाई भने सकारात्मक गर्नुहोस्। आजको दिन राम्रै रहनेछ धनु राशिका जातकहरूको लागि।
प्रियं शङ्करं सर्वना।
त्यस्तै अघिल्लो राशि रहेको छ दशौं राशि मकर राशि। मकर राशि हुने मानवहरूका लागि आजको दिन धैर्यपूर्वक अघि बढ्दा राम्रो परिणाम मिल्ने खालको योग परिरहेको छ। काममा स्थिरता र जिम्मेवारीले सम्मान पनि दिलाउन सक्छ आज र खर्च बढे तापनि आवश्यक क्षेत्रमा नै खर्च हुने खालको सङ्केत देखिएको छ। दाजुभाइ वा साथीभाइहरूबाट सहयोग पनि मिल्ने खालको योग परिरहेको छ। विद्यार्थीले लक्ष्यप्रति ध्यान केन्द्रित गर्नु आज लाभदायक सिद्ध हुनेछ भने मनमा नयाँ योजना जन्मिन सक्ने सम्भावना पनि देखिएको छ र सृजनात्मक काममा गरेको लगानीले अवश्य पनि यहाँलाई सफलता प्रदान गर्नेछ। धैर्य भएर बिस्तारै अगाडि बढे तापनि निरन्तरता भयो भने सफलता अवश्य पनि हात लाग्दछ। तसर्थ बिस्तारै हिँड्नुहोस् तर निरन्तर हिँड्नुहोस्। अवश्य पनि आजको दिन राम्रै रहनेछ मकर राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ 11औं राशि कुम्भ राशि। कुम्भ राशि हुने मानवहरूका लागि आजको दिन चन्द्रमाको प्रभावले आज मनमा नयाँ ऊर्जा र उत्साह बढ्ने खालको योग परिरहेको छ। व्यक्तित्व आकर्षक बन्ने भएकाले सामाजिक सम्मान पनि बढ्न सक्छ आज र रोकिएको काममा प्रगति हुने सङ्केत पनि बलियो गरी देखिएको छ। मित्रहरूसँगको सहकार्य आज तपाईँको लागि फलदायी साबित हुनेछ भने प्रेम सम्बन्धमा स्पष्टता र विश्वास बढ्ने खालको योग परिरहेको छ आज। स्वास्थ्य सामान्य रहे तापनि आराममा भने ध्यान दिनु यहाँको लागि उचित हुनेछ। थोरै समय विश्रामको लागि, आफ्नो लागि, स्वास्थ्यको लागि निकाल्नु राम्रो हुनेछ। आफ्नो मौलिकता नै तपाईँको सबैभन्दा ठुलो शक्ति हो। आफ्नो मौलिकतालाई, आफ्नोपनलाई गुम्न नदिनुहोस्। आजको दिन राम्रै रहनेछ कुम्भ राशिका जातकहरूको लागि।
पाहि आपन्नमामीश
त्यस्तै अघिल्लो राशि रहेको छ 12औं राशि अर्थात् अन्तिम राशि मीन राशि। मीन राशि हुने मानवहरूका लागि आजको दिन अन्तर्मुखी सोचले महत्त्वपूर्ण निर्णय लिन मद्दत गर्ने खालको योग परिरहेको छ। काममा गोपनीय योजना सफल बन्न सक्ने सङ्केत पनि आज देखिएको छ भने अनावश्यक खर्च नियन्त्रण गर्दा आज आर्थिक पक्ष सन्तुलित रहने खालको योग परिरहेको छ। परिवारमा शान्त वातावरण कायम रहने सम्भावना पनि देखिएको छ आज र धार्मिक वा ध्यान सम्बन्धित कार्यमा आज मन आकर्षित हुन सक्छ र पुरानो चिन्ता बिस्तारै कम हुँदै जाने खालको योग परिरहेको छ। तसर्थ पुराना कुराहरूलाई लिएर धेरै चिन्तित नबन्नुहोला। केही सुधारका सङ्केतहरू पनि देखिनेछन् बिस्तारै।
आशा जीवित रहेसम्म नयाँ सुरुवात सम्भव हुन्छ। तसर्थ आशालाई भने मर्न नदिनुहोस्। आजको दिन राम्रै रहनेछ मीन राशिका जातकहरूको लागि।
यी त थिए राशिले गरेका सङ्केतहरू। राशिले राम्रो नराम्रो, सकारात्मक नकारात्मक जे जस्तो सन्देश प्रवाह गरे तापनि तपाईँले सकारात्मक सोच राखेर सत्कर्म गर्दै अगाडि बढ्नुभयो भने आज नभए भोलि निश्चय पनि सफलता प्राप्त गर्न सक्नुहुनेछ। तसर्थ सकारात्मक सोचका साथमा सत्कर्म गर्दै अगाडि बढ्नुहोला, किनकि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईँलाई सूक्ष्म गणना गराएर, आफ्नो कुण्डलीको विश्लेषण गराएर, आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, व्यापार बिजनेस र पार्टनरसिपका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर तपाईँ समाधानको खोजीमा हुनुहुन्छ भने कृपया डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर सजिलै तपाईँले आफ्नो जिज्ञासा निवारण गर्न सक्नुहुनेछ अथवा समस्या परिरहेको भए समस्याको समाधान पनि यहाँले ज्योतिषीय माध्यमद्वारा प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो र भिडियोलाई एक लाइक अवश्य गरिदिनुहुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई अहिलेसम्म लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य पनि गरिदिनुहुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले समयमा नै तपाईँले आगामी दिनहरूमा पनि राशिफल सहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा यहाँहरूले यतिन्जेल हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद छ। यहाँहरूको आजको दिन शुभ बितोस्। यहाँहरू माझबाट बिदा हुन्छु। लोका समस्ता सुखिनो भवन्तु। अस्तु।
प्रसीद प्रसीद प्रभो मन्मथारी। न यावत्तु मानाथ पादारविन्दम् भजन्तीह लोके परे वानराणम्। न तावत् सुखं शान्तिसन्तापनाशम्। प्रसीद प्रभो सर्वभूताधिवासम्। न जानामि योगं जपं नैव पूजा। नतोऽहं सदा सर्वदा शम्भुतुभ्यं। जराजन्मदुःखौघतातप्यमानं प्रभो पाहि आपन्नमामीश शम्भो। नमामीशमीशाननिर्वाणरूपं विभुं व्यापकं ब्रह्मवेदस्वरूपं निजं निर्गुणं निर्विकल्पं निरीहं चिदाकाशमाकाशवासं भजेऽहम्। निराकारमोङ्कारमूलं तुरीयं गिराज्ञानगोतीतमीशं गिरीशं करालं महाकालकालं कृपालं गुणागारसंसारपारं नतोऽहम्। तुषाराद्रिसङ्काशगौरं गभीरं मनोभूतकोटिप्रभा श्रीशरीरं स्फुरन्मौलिकल्लोलिनी चारुगङ्गा लसद्भालबालेन्दुकण्ठे भुजङ्गा चलत्कुण्डलं भ्रूसुनेत्रं विशालं प्रसन्नाननं नीलकण्ठं दयालं।